जापान रोज्नु भनेको मात्र अवसर खोज्नु होइन, यो तपाईसँगै तपाईँको परिवारको लागि पनि उज्जवल भविष्य सुनिश्चित गर्नु हो। हाई मिनासान, आरातामेते कोनिचिवा हो गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भिडियोमा जापान नै किन त भन्ने विषयमा आधारित रहेर चर्चा गर्नेछौँ। ढिला नगरी आजको भिडियो सुरु गरौँ है त। ज्या हाजिमेमास्यो। जापान एक यस्तो देश जसले हजारौं नेपालीलाई राम्रो भविष्यको सपना देख्न प्रेरित गरेको छ। यो देशको आधुनिकता, सुरक्षाको स्तर र कामको अवसरले गर्दा धेरै नेपालीहरूको गन्तव्य बनिरहेको छ। तर के जापान तपाईँका लागि सही विकल्प हो त? यहाँका अवसर र चुनौतीहरू बुझ्न यो भिडियोले तपाईँलाई सघाउनेछ। चाहे तपाईँ विद्यार्थी भिसामा पढ्न आउन चाहनुहुन्छ वा एसएसडब्ल्यू वर्क भिसामा काम गर्न, हामी तपाईँलाई सबै जानकारी प्रदान गर्नेछौँ। जापान नेपालीहरूका लागि आर्थिक सम्भावनाहरूको भूमि बनेको छ। चाहे तपाईँ कुशल कामदार हुनुहोस् वा विद्यार्थी, जापानले समृद्ध अर्थतन्त्र, विश्वस्तरीय शिक्षा र संस्कृतिको अनौठो संयोजन प्रदान गर्दछ। जापान किन चाहिँ विशेष छ त? जापान विश्वको सबैभन्दा सुरक्षित देशहरूमा पर्छ। यहाँ महिला या पुरुष सबैले समान रूपमा काम गर्न पाउँछन्। तपाईँ एक महिला नै हुनुहुन्छ भने पनि तपाईँले ढुक्क भएर आफ्नो भविष्यलाई बलियो बनाउन सक्नुहुन्छ। यसका आधुनिक पूर्वाधार र सार्वजनिक यातायात अद्वितीय छन्। जापानको परम्परा र आधुनिकताको मिश्रणले विश्वभरका मानिसलाई आकर्षित गर्दछ। नेपाल र जापान बीचको सांस्कृतिक र कूटनीतिक सम्बन्ध लामो समयदेखि बलियो छ। नेपाली कामदार र विद्यार्थीका लागि जापान केवल अवसरको भूमि मात्र होइन, तिनीहरूलाई सम्मान र मूल्य दिइने स्थान पनि हो। जापानी मानिसहरूले नेपाली भनेपछि धेरै नै मेहनती र स्वाभिमानी हुन्छन् भन्ने कुरामा उनीहरू विश्वस्त छन्, जसले गर्दा हामी नेपालीलाई हेरिने दृष्टिकोण पनि जापानी नागरिकहरूमा सकारात्मक रहेको पाइन्छ। यो भिसाले विदेशी कामदारहरूलाई जापानमा ती क्षेत्रहरूमा काम गर्न अनुमति दिन्छ जहाँ श्रमिकको अभाव छ। यो नेपालीहरूका लागि महत्त्वपूर्ण अवसर हो, विशेषतः फुड सर्भिस अन्तर्गत रहेर रेस्टुरेन्ट र आतिथ्य सेवा, केयर गिभिङ अन्तर्गत रहेर वृद्धहरूका लागि हेरचाह सेवा र निर्माण र उत्पादन अन्तर्गत रहेर कुशल व्यापार क्षेत्रहरूमा राम्रो कामको अवसर प्रदान गरिरहेको छ। हामी एसएसडब्ल्यू भिसामा जापान आउन चाहिँ के कस्ता योग्यता र आवश्यकताहरू छन् भन्ने प्रश्न हुनु पनि स्वाभाविक नै हो। सर्वप्रथम त तपाईँहरूले न्यूनतम जापानी भाषा अर्थात् जेएलपिटी यानफो या भनौँ जेएफटी बेसिक परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै तपाईँ आउन चाहनु भएको सेक्टर अनुसार फुड सर्भिस, केयर गिभर, निर्माण र उत्पादन जुन सेक्टरमा तपाईँ आउन चाहनुहुन्छ उक्त सेक्टरको सिप परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ। अब फाइदाहरूको बारेमा पनि कुरा गरौँ, जस्तो उच्च तलब। नेपालको तुलनामा जापानमा तलब धेरै नै उच्च हुन्छ। जापानको कानुन अनुसार नै प्रति व्यक्ति कम्तीमा पनि 1,80,000 प्रति महिना एन हुनुपर्ने नियम छ। र पनि तपाईँले आफ्नो भाषाको लेभल अनुसार र आफ्नो सिपको आधारमा 2 लाखदेखि 4 लाखसम्म पनि प्रति महिना कमाउन सक्नुहुन्छ। काम र जीवनको सन्तुलन। जापानी कम्पनीहरूले स्वास्थ्य बिमा र पेन्सन जस्ता फाइदाहरू प्रदान गर्दछन्। उदाहरणका लागि तपाईँ जापान आएपछि कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यस कम्पनीले तपाईँको स्वास्थ्य बिमा, पेन्सन, यहाँसम्म कि तपाईँको रोजगार बिमासम्म पनि गरिदिन्छ। रोजगार बिमाको काम भनेको चाहिँ यदि तपाईँले काम गर्दै आउनुभएको कम्पनी कारणवश बन्द भयो या घाटामा गएर तपाईँलाई तोकिएको तलब दिन सकेन भने जापानी सरकारद्वारा तपाईँले नयाँ काम सुरु नगरुन्जेलसम्म तपाईँको रोजगार बिमाबाट तपाईँलाई तलब प्रदान गर्दछ। तपाईँको कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो अर्थात् भनौँ कम्पनी नाफामा गएमा 6-6 महिनामा कर्मचारीहरूलाई बोनसको सुविधा प्रदान गर्नु पनि नियममा उल्लेखित गरिएको हुन्छ। अब कुरा गरौँ पेन्सनको।
तपाईले काम गर्दै जाँदा तपाईको तलबबाट पेन्सनको लागि कटौती गरेर जति पैसा तपाईको तलबबाट कटौती भएको छ त्यति नै पैसा कम्पनीले पनि थपेर तपाईको पेन्सनमा जम्मा गरिदिन्छ। उदाहरणको लागि हरेक महिना तपाईको तलबबाट 20,000 रुपैयाँ पेन्सनको लागि काटिन्छ भने तपाईको कम्पनीले पनि 20,000 थपेर जम्मा 40,000 पेन्सनमा जम्मा गर्छ। त्यो रकम तपाईले आफू 60 वर्ष पुरा भएपछि बाचुन्जेल पेन्सनको रूपमा पनि जापान सरकारबाट आफू संसारको जुनसुकै कुनामा बसे पनि प्राप्त गर्न सक्नुहुन्छ भने होइन म मेरो पैसा काम छोड्ने बेलामा नै सबै लिक्छु भन्नुहुन्छ भने पनि तपाईँ र तपाईँको कम्पनीले जम्मा गरेको पैसा तपाईँले आफ्नो काम छोड्ने बेलामा प्राप्त गर्न सक्नुहुन्छ। जापानमा काम गर्दा तपाईसँग विश्वव्यापी मान्यता प्राप्त हुने सिप र अनुभव प्राप्त हुन्छ। अर्थात् सधैँ जापान नबसे पनि यहाँ सिकेका सिपलाई तपाईँले जहाँसुकै प्रयोग गरी आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। जापानी भाषा धेरै फरक छ र सुरुवातमा यसको लेखाइ, खान्जी, काना र उच्चारण चुनौतीपूर्ण लाग्न सक्छ। जापान आउनु अघि नै जापानी भाषा सिक्ने कक्षाहरूमा सहभागी हुनुहोस्। दैनिक आधारमा सामान्य जापानी शब्द र वाक्यांशहरू अभ्यास गर्नुहोस्। यदि अहिलेको समयमा तपाईँ पढाइमा खर्च नै नगरी मात्र परीक्षा शुल्क अर्थात् जुन हामीले फर्म भर्छौँ त्यो शुल्क मात्र तिरेर उत्तीर्ण हुन चाहनुहुन्छ भने पनि आरामसँग सक्नुहुन्छ, किनकि तपाईँलाई आवश्यक पर्ने किताबदेखि पढाइएका भिडियोहरू अनगिन्ती युट्युब या भनौँ इन्टरनेटमा उपलब्ध छन्। मात्र तपाईँमा इच्छा शक्ति हुनु आवश्यक छ। यस च्यानलमा पनि मैले बेसिक हिरागाना काताकाना कसरी लेख्ने भनेदेखि जेएफटी, जेएलपिटी, एसएसडब्ल्यू फुड सर्भिसको पनि पूर्ण कोर्सका साथै सम्भावित प्रश्नहरू पनि राखिदिएको छु। तपाईँ इच्छुक हुनुहुन्छ भने च्यानल चेक गरेर आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्नुहुन्छ। जापानी भाषा राम्रोसँग सिकेपछि काम खोज्न, स्थानीयहरूसँग कुराकानी गर्न र कार्यस्थलमा अनुकूल हुन सजिलो हुन्छ। तपाईँ जापानमा कस्तो जीवन बिताउनुहुन्छ भनेर तपाईँको जापानिज भाषाको स्तरले जनाउँछ। त्यसैले तपाईँ जापान आउँदा मैले त फलानु एक्जाम पास गरेको छु, ढिसानो एक्जाम चाहिँ पास गरेको छु भन्ने भरमा मात्र नभई वास्तवमै बुझेर भाषालाई आफ्नो प्रमुख हतियार बनाएर जापान आउनुभयो भने तपाईँको लागि अत्यन्तै लाभदायक हुनेछ। भाषालाई यसरी बुझ्नुहोस् कि तपाईँ कुनै सिपमा एकदमै पोख्त हुनुहुन्छ भने पनि तपाईँलाई साधारण भाषा आउँदैन भने जापानमा जीवनयापन गर्न र काम गर्न धेरै नै गाह्रो हुन्छ। बरु सिप कम छ र कुनै पनि काम तपाईँले पहिला गर्नुभएको अनुभव छैन भने पनि तपाईँले आफ्नो कार्यस्थलमा जापानी सहकर्मीहरूबाट सजिलै उक्त काम सिक्न सक्नुहुन्छ, जसमा पनि तपाईँलाई तपाईँको भाषाले धेरै नै मद्दत गर्नेछ। जापानमा समयमै काम गर्ने बानी र कार्यक्षेत्रमा सम्मान अत्यन्तै महत्त्वपूर्ण छ। जापानी कार्य संस्कृति र नियमहरूको बारेमा बुझ्ने प्रयास गर्नुहोस्। नेपालको बानी व्यवहारका साथ तपाईँ एक महिना पनि जापानमा टिक्न सक्नुहुन्न।
अहिले चाहिँ यहाँ मान्छेहरूले पिसाब फेर्नुहुन्न र यहाँ कलर लगाएर यो पुल है एकदम चेन्ज भएको छ यो बस पार्कको पुल। अनि अहिले हामीले भनेको अघि यहाँ मुन्तिसकेको थियो, रोक त रोक।
त्यसैले जापानी भाषा पढ्न सुरु गरेदेखि नै यहाँका मूल्य मान्यताका कुराहरूलाई पनि विशेष ध्यानमा राखेर आफ्नो बानीमा परिवर्तन लिएर आउनुहोस्। सधैँ समयमै उपस्थित हुने, आफ्नो वरपरका मानिसहरूसँग विनम्रता देखाउने र वरिष्ठलाई आदर गर्ने बानीमा विकास गर्नुहोस्। यहाँसम्म कि तपाईँ हामीलाई साधारण लाग्ने कुरामा पनि जापानीहरू माफी माग्ने र धन्यवाद भन्ने स्वभावका हुन्छन्। त्यसैले सुमिमासेन र आरिगातो गोजाइमासलाई आजबाट नै मुखमै झुन्ड्याउनुहोस्, जसले गर्दा जापानी कार्यस्थलमा तपाईँको व्यवहार सकारात्मक देखिन्छ र काममा सफलता ल्याउँछ। अर्को कुरा भनेको गाम्बात्ते अर्थात् दृढ प्रयास गर्ने संस्कृतिमा आफूलाई ढाल्न तयार हुनुहोस्। यस कुरामा नेपालीहरू धेरै नै सम्मानित हुन्छन्, किनकि हामीहरू कुनै पनि कामलाई शिद्दतका साथ सम्पन्न गर्ने भनेर संसारभर परिचित छौँ। जापानका विश्वविद्यालयहरू प्राविधिक, इन्जिनियरिङ, चिकित्सा र व्यापार जस्ता क्षेत्रमा उत्कृष्ट शिक्षा प्रदान गर्दै आइरहेका छन्। जापानमा पनि धेरै पाठ्यक्रमहरू अङ्ग्रेजी भाषामा उपलब्ध छन्। नेपाली विद्यार्थीहरूको लागि एज अ स्कलरसिपका पनि व्यवस्थाहरू छन्। MEXT छात्रवृत्ति अर्थात् मोनबु गाकुस्यो स्कलरसिप जस्ता कुराहरूले छात्रवृत्ति जापान सरकारले चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि उपलब्ध गराएको एक उत्कृष्ट अवसर हो। यस छात्रवृत्तिले उच्च शिक्षामा लाग्ने लगभग सबै खर्च कभर गर्छ, जसले गर्दा आर्थिक समस्याले विद्यार्थीहरूको अध्ययनमा बाधा पुर्याउँदैन। यो छात्रवृत्ति विभिन्न स्तरका विद्यार्थीहरूका लागि उपलब्ध छ र यसका मुख्य लाभहरू पनि छन्, जुन चाहिँ तपाईँले भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। अंशकालीन कामका अवसरहरू। विद्यार्थीहरूले हप्तामा 28 घण्टासम्म कानुनी रूपमा काम गर्न सक्छन्। अर्थात् तपाईँ यदि स्टुडेन्ट भिसामा जापान आउँदै हुनुहुन्छ भने तपाईँले हप्तामा 28 घण्टा चाहिँ कानुनी रूपमा काम गर्न सक्नुहुन्छ। तर यदि तपाईँ थप समय पनि काम गर्न चाहनुहुन्छ भने चाहिँ ह्यान्ड क्यास अर्थात् हाताहाती पैसा लिएर पनि काम गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई जापानमा बसोबास गर्न थप सहज बनाउनेछ। स्नातक पछिको भविष्य। स्नातकपछि विद्यार्थीहरूले कार्य भिसामा रूपान्तरण गर्न सक्छन्। जब तपाईँ आफ्नो पढाइ सक्नुहुन्छ त्यस पश्चात तपाईँको पढाइ अनुसारकै काममा आफ्नो भिसा परिवर्तन गराउन सक्नुहुन्छ। जापान जानको लागि के कस्ता कुराहरूमा ध्यान दिने र के कस्ता सामानहरू अनिवार्य लिएर आउने भन्ने बारेमा मैले यस भिडियोमा राम्रोसँग छलफल गरेको छु। माथि आएको आई बटनमा क्लिक गरेर या च्यानल चेक गरेर पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। जापान नेपाली विद्यार्थीहरू र कामदारहरूका लागि एउटा उत्कृष्ट गन्तव्यको रूपमा उभिएको छ, जहाँ उच्च आम्दानी र असाधारण रोजगारीका अवसरहरू पाइन्छन्। विशेष गरी SSW visa कार्यक्रम मार्फत अकुशल श्रमिकहरूका लागि पनि कामका अवसरहरू खुल्ला गरिएको छ। जापानको सुरक्षा र शान्त वातावरणले यसलाई परिवार र व्यक्तिगत जीवनका लागि आदर्श बनाउँछ। यसका विश्वस्तरीय शिक्षा प्रणाली, मेक्स्ट र जास्सो जस्ता छात्रवृत्तिहरूले अन्तर्राष्ट्रिय करियरको सम्भावना र व्यक्तिगत विकासका अवसरहरू प्रदान गर्दछ। परम्परा र आधुनिकताको मिश्रणले भरिएको जापानी सांस्कृतिक सम्पदाले एक अद्वितीय अनुभव दिलाउँछ। नेपाल जापान बीचको प्रगाढ सम्बन्ध र प्रमुख जापानी सहरहरूमा रहेका नेपाली समुदायहरूले यहाँ घुलमिल हुन अझै सहज बनाउँछ। जापानको प्रविधिमा भएको प्रगति र अनुशासनमा आधारित कार्य संस्कृतिले एक स्थिर र आधुनिक वातावरण प्रदान गर्दछ। जापानी भाषा सिक्नाले मात्र संवादको सुधार गर्दैन, यसले विश्वव्यापी अवसरहरू पनि खोल्छ। जापानले कडा मेहनत र समय पालनप्रति देखाएको सम्मान नेपाली मूल्यहरूसँग मेल खान्छ, जसले परिवर्तनलाई सहज र लाभदायक बनाउँछ। यी सबै पक्षहरूले जापानलाई अन्य देशको तुलनामा अद्वितीय र आकर्षक विकल्प बनाउँछ। हाई मिनासान, हामीले चाहिँ जापान नै किन त भन्ने बारेमा छलफल गर्यौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरू जापान आउँदै हुनुहुन्छ अथवा जापानिज भाषा पढ्ने विचारमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि उपयुक्त भयो होला। यदि केही सल्लाह सुझाव र केही प्रतिक्रियाहरू छन् भने तल कमेन्टमा भन्नुहोला। आजको लागि चाहिँ हामीहरू यति नै गर्छौँ है त। हाई मिनासान, ज्या क्यौ वा कोकोमादे निसिमासु, ओत्सुकारे सामा देस्ता, अरिगातो गोजाइमास्ता, ज्या माता ने।